यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ सच्चिदानन्दरूपिण्यै संसारारणये नमः। पञ्चकृत्य विधात्रै ते भुवनेश्वै नमो नमः। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा रहनु भएर पनि अथवा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर पनि व्यस्तताको बावजुद समय निकालेर इन्टरनेट लगायतका माध्यमहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र आज मसँग केही जिज्ञासु महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन्, साथमा केही चर्चालाई पनि जोड्नेछु। सुरुमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका नयाँ महानुभावहरूको लागि यो कार्यक्रमको बारेमा केही जानकारी गराउँ। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न र नेपाल राष्ट्रको सर्वाङ्गीण विकास गर्न ज्योतिष विज्ञानको तर्फबाट मार्गदर्शन गरिने कार्यक्रम हो। नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति प्रगति, साथमा सुस्वास्थ्य र नेपाल राष्ट्रको सर्वाङ्गीण विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न मन लागेको विशेष जिज्ञासा, दुईटा तिनटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ र मेरो फेसबुक पेज ज्योतिषी दीपक गुरु नामको रहेको छ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीसँग सम्बन्ध जोड्न सक्नुहुनेछ। सल्लाह सुझाव अथवा प्रतिक्रिया अथवा यो विषयसँग सम्बन्धित कुनै विचारहरू छन् भने पनि अगाडि बताइएका इमेल एड्रेसहरूमा अथवा फेसबुक पेजहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, भविष्य निर्माणको विषयमा पठाइएका जिज्ञासाहरू भने यहाँहरूले इमेलमै पठाउनु भयो भने सहज हुनेछ। फेसबुकमा पठाएका जिज्ञासाहरू कहिलेकाहीँ अलि त्यत्तिकै हराउने पनि हुँदो रहेछ। मतलब हराउनु त त्यहाँ हराएको हुँदैन, तर धेरैको म्यासेजहरू आउने गर्छ। ती धेरैको म्यासेजहरूको क्रममा कहिलेकाहीँ तपाईँहरूको म्यासेज छुट्न पनि सक्न सक्छ। त्यस हुनाले मैले इमेललाई जो बढी फोकस गरेको कारण हो, यसरी बुझिदिनु होला। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि म आज सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा सुदूरपश्चिमबाट आइरहेको छ है। अहिले हुनलाई अहिले जिज्ञासु महानुभाव कहाँ हुनुहुन्छ उहाँले त्यो लेख्नु भएको छैन, तर उहाँको जन्म चाहिँ सुदूरपश्चिम सेती अञ्चलको बझाङ जिल्लामा भएको भनेर लेख्नु भएको छ। लेख्नु भएको छ, नमस्कार गुरु पनि भन्नुभएको छ। उहाँको नाम छ पूर्ण बहादुर छेत्री। 2029 साल 12 महिना 7 गते मङ्गलबार बिहान 7 बजे जन्मिएको, 7 गते पनि 7 बजे जन्मिएको भनेर लेख्नु भएको छ। स्वास्थ्यको विषयमा छ उहाँको सोधाई, व्यवसाय, घर परिवार, दशा कस्तो चलिरहेको छ भनेर भन्नुभएको छ। है, उहाँको के कस्तो दशा चलेको छ र विशेष गरेर स्वास्थ्य र व्यवसाय र घर परिवारको विषयमा बताइदिनुहोस् भन्नुभएको छ। त पूर्णबहादुर छेत्रीजी, तपाईँको राशिको नाम कन्या राशि नै हुन्छ। अणबाट नाम आएको छ। अणबाट नाम राख्नलाई अलिकति त्यति शब्दहरू पाइँदैनन्, त्यस भएर पूर्ण राखेको होला तपाईँले। तपाईँको निवारण गरिदिने पण्डितजीले भन्ने देखिएको छ। मीन लग्न हुन्छ। लग्नमा शुक्र र सूर्य ग्रह गएर बसेको छ। यसै गरी शनिश्चर तृतीय स्थानमा गएर बसेको छ। केतु ग्रह चतुर्थ स्थानमा, चन्द्रमा सप्तम स्थानमा, मङ्गल र राहु ग्रह दशम स्थानमा छ। बृहस्पति एकादश र बुध द्वादश स्थानमा गएर बसेका छन्। तपाईँको स्वास्थ्यको विषयमा तपाईँले सोध्दै गरेको जिज्ञासा छ। अहिले यति बेला तपाईँलाई चलिरहेको महादशा हेर्दाखेरि शनि महादशा चल्दै गरेको अवस्था छ। अडैया शनि पनि चलेको छ। यसलाई मैले डबल शनिश्चर पनि भन्ने गर्छु। शनिभित्र शनिकै अन्तर्दशा पनि चलिरहेको स्थिति छ। शनिको अवस्था त्यति धेरै तपाईँको लागि त्यति धेरै चाहिँ फलिफापकर अलि होइन। स्वास्थ्यमा पनि विशेष गरेर नाक, कान, घाँटी र छातीसँग सम्बन्धित, फोक्सोसँग सम्बन्धित समस्याहरू हुन्छ। शरीरमा अक्सिजनको मात्रा कम गराउँछ यो दशाले। वात वायु नसासँग सम्बन्धित समस्याहरू, उदर चाहिँ विकार भनेर भन्छ, ग्यास्ट्राइटिस जन्य अथवा पेटसँग सम्बन्धित समस्याहरूलाई बढाउन कोसिस गर्छ यो दशाले। त्यसमा चाहिँ तपाईँ अलिकति ख्याल गर्न पर्ने हुन्छ। त्यो दशाले चाहिँ गरेको असरलाई कम गर्ने उपायहरू गर्न चाहिँ गर्नुभयो भने राम्रो हुनेछ। व्यवसाय भने तपाईँको लागि त राम्रै देखिएको रहेछ। व्यवसाय, व्यापार, बिजनेस गर्ने, उद्यम गर्ने खालको चाहिँ ग्रह लिएर जन्मनु भएको रहेछ। समाजमा पनि एक खालको प्रतिष्ठित व्यक्तित्व बन्ने कुराहरूलाई ग्रहले सङ्केत गरिरहेको छ। त्यस हुनाले व्यवसायको कुरामा भने अहिले यति बेला चाहिँ तपाईँको त्यो जुन चल्दै गरेको दशाहरू छ, दिन दशाहरूको छ, त्यसले चाहिँ अलिकति डिस्टर्ब गरिरहेको अवस्था चाहिँ हो। बेला बेलामा डिस्टर्ब चाहिँ आउँछ। फेरि अर्कोतर्फ योगिनीमा पनि तपाईँको भ्रामरी चलिरहेको अवस्था छ। एक किसिमले भन्ने हो भने दशाले घेरेको छ भनेर भन्छन् नि, होइन? यति बेला मलाई दशाले घेरेको छ भनेर कसै कसैले भन्छन् नि। यो भन्नको कारण के हो, अर्थ के हो भन्नु होला भने तपाईँले अहिले गर्न खोजेका कुनै पनि कामहरूमा विभिन्न बाधा विघ्नताहरू आइरहेको अवस्था चाहिँ चलिरहेको रहेछ भन्न खोजेको। तर त्यो सधैँभरिलाई होइन है, कुनै कुनै बेला त्यस्तो हो, सधैँभरिलाई होइन। फेरि फेरि चाहिँ तपाईँलाई राम्रो समय पनि आउँछ। राम्रो समयमा आउँदाखेरि सामाजिक प्रतिष्ठा कमाउने, व्यापार बिजनेस उद्यममा सफलता प्राप्त गर्ने, होइन, कुनै समाजमा पनि कुनै एक खालको हैसियत अथवा प्रभुत्व कायम गर्न सक्ने खालको ग्रह हो। राजनीति, समाजसेवा जन्य कामहरूमा स्थान मिल्ने ग्रह हो, भूमिका दिन पर्ने खालको ग्रह हो भन्न खोजेको हो, त्यो हो। अब घर परिवारको विषयमा तपाईँको ग्रह यस्तो ग्रह परेको मान्छेहरू मैले एउटा कहिले कहिले यो कार्यक्रम चलाउँदै गर्दाखेरि के भनिरहेको छु भने प्राय गरेर यस्ता व्यक्तिहरू घरका लागि भन्दा पनि समाजका लागि चाहिँ खटिनु पर्ने हुन्छ। समाजको लागि चाहिँ, समाजसेवाको लागि चाहिँ भूमिका निर्वाह गर्न पर्ने हुन्छ। घरमा भने त्यति समय दिन नपाउने पनि हुनसक्छ भन्ने कुराहरू हो। र कहिले कहिले घर परिवारको हकमा अलि आलोचित हुनपर्ने, अलिक चाहिँ बरु चाहिँ समाजमा बरु लोकप्रियता हुने तर घरभित्र आलोचित हुनपर्ने खालको ग्रह पनि हो, त्यस्तो पनि देखिएको छ। तर पारिवारिक कुरालाई चाहिँ तपाईँले अलिकति सामञ्जस्यता चाहिँ कायम गर्न प्रयत्न गर्नुहोस्। धेरै घर परिवारका सदस्यहरूमा चाहिँ धेरै इन्टरफियर नगर्नुहोस्, त्यो गर्नुभयो भने राम्रो होला।
अब तपाईँले दशा कस्तो चलिछ भनेर भन्नुभएछ, मैले अगाडि बताइहालेको छु, त्यो अलि विपरीत दशाहरू चलेको छ, अलि प्रतिकूल दशाहरू चलिरहेको छ। त्यस हुनाले त्यसको स्वस्ति शान्तिका उपायहरू अवलम्बन गर्नु। शनिको लागि मैले अन्य दिनहरूमा विगतका दिनहरूमा पनि यो कार्यक्रममा धेरै बताएको छु। शनीश्वरको तपाईँले विशेष खालको स्वस्ति शान्तिको उपाय गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, शाकाहार गर्नुहोस्, हैन। अन्य चाहिँ दिन दुखी गरिबहरूको सेवा चाहिँ गर्ने गर्नुहोस्, अथवा दिन दुखी बच्चाहरूको लागि चाहिँ कुनै चाहिँ निश्चित चाहिँ सहयोग तपाईँले कहीँ उपलब्ध गराउने गर्नुहोस् प्रति वर्ष। त्यस्तो खालको तरिकाबाट पनि तपाईँलाई चाहिँ ग्रहजनित चाहिँ दुष्प्रभावहरू कम गर्न मद्दत हुन्छ। ती विभिन्न तरिकाहरू छन्, ती अपनाउनु भयो भने राम्रो हुन्छ। त पूर्णबहादुर चाहिँ छेत्रीजी, तपाईँलाई धन्यवाद छ। राम्रो खालको पुष्पराज धारण गर्न पनि हुने देखिएको छ, धारण गर्नुभयो हुन्छ है। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मलाई एउटा कुनै कुनै व्यक्तिहरूले सोध्ने गर्नुहुन्छ र मैले आजको चर्चामा ती कुराहरूलाई चाहिँ सम्बोधन गरौँ कि भन्ने लागिरहेको छ है। यो अलिकति अध्यात्म बेसको कुराहरू हो। गुरु, यो जिन्दगीमा खास गर्नुपर्ने के हो गुरु भनेर सोध्नुहुन्छ के। यो जिन्दगीबाट खास चाहिँ हामीले लिने चिज चाहिँ के हो भनेर सोध्नुहुन्छ हैन। त्यो निष्कर्ष है, मैले निष्कर्षको उहाँहरूले सोधेका चाहिँ जिज्ञासाहरूमध्ये चाहिँ कन्क्लुजनको शब्द उच्चारण गरेको। खास जिन्दगीबाट निष्कर्षमा हामीले चाहिँ के प्राप्त गर्ने हो भन्न खोजेको यो जिज्ञासा हुन्छ। अब तर यो लामो चाहिँ लामो हुन्छ, अध्यात्म बेसको चाहिँ जिज्ञासा हो यो। जस्तो मैले पनि कहिले कहिले आफूले पनि सोध्छु, कतिपय मान्छेहरूको जनजीवनहरूलाई पनि हेरेर पनि ती कुराहरू हुन्छ। जस्तो मान्छे जन्मन्छ, एउटा मान्छे जन्मियो, मानिलिनुहोस् अमुक कोही मान्छे जन्मिलियो, हुर्किन्छ, सबै हुर्किने प्रोसेसहरू एउटै हुन्, ताते ताते गर्दै आदि इत्यादि गर्दै स्कुल जान पर्यो, पढ्नु पर्यो। अनि त्यसपछि जब अलिकति उमेर हुँदै जान्छ त्यही अनुसारको मनोविज्ञान, त्यही अनुसारको मनस्थिति, त्यही अनुसारको चेतना अभिवृद्धि पनि हुँदै जान्छ। अनि क्रमशः हुँदै गयो, अलिकति हुर्किसकेपछि अथवा अलिक किशोर हुन्छ, युवा हुन्छ, हैन। अब चाहिँ एन्टी जेन्डरप्रतिको आकर्षणका कुराहरू हुन्छन् त्यसमा, हैन। यो क्रम चल्दै जान्छ। अनि जब उमेर अवस्थाले त्यो भइसकेपछि अब भनौँ प्रेम होला अथवा विवाह बन्धन होला, हुँदै जान्छ। अनि त्यसपछि गएर सन्तान होला, हैन। यो क्रम छ यो। अब जस्तो एउटा चाहिँ विवाह नहुन्जेलसम्म मानिलिनुहोस् कसैको अलिकति विवाह भएन, ढिलो भयो भने, मानिलिनुहोस् 30 क्रस गर्यो भने त्यो व्यक्तिको बाबुआमालाई पनि ओहो मेरो सन्तानको विवाह भएन भने चिन्ता हुन्छ। उसलाई आफूलाई पनि ए म त विवाह नभइकन बुढिनी पो हो कि बुढो हुँदै जाने पो हो कि भन्ने चिन्ता हुन्छ। अनि यो क्रम चल्दै जान्छ, हैन। अब कतिको त विवाह साँच्चै नै ढिलो पनि भएर जान सक्छ, 40 कटेपछि पनि विवाह भएका उदाहरणहरू छन्। कसै कसैको लाखौँमा एक दुईजनाको विवाह नभइकन जीवनयापन पनि हुन सक्ला, हैन। यी कुराहरू छन्, यो चल्दै जान्छ। मैले यहाँहरूलाई यो चर्चा गरेर मैले जीवनमा अन्तिममा निष्कर्षमा हामीले के प्राप्त गर्ने त भन्ने कुरालाई केही कुरा देखाउन खोज्दैछु। विश्रामपछि पनि म यो चर्चालाई, आजको यो चर्चामा यो विषयलाई जोड्ने छु, अर्को एउटा जिज्ञासा पनि लिनेछु। तर दर्शक महानुभाव, यहाँनिर एउटा छोटो विश्रामको समय भएको छ। विश्रामपछि म पुनः आउनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। मैले सुरुमा एउटा जिज्ञासा लिन्छु, त्यसपछि बाँकी रहेको चर्चालाई जोड्नेछु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ विपुल नेपाल। उहाँको धेरै जिज्ञासा छैन, छोटो जिज्ञासा छ। 2053 साल 10 महिना 17 गते 11 बजेर 7 मिनटमा विराटनगरमा जन्मिनु भएको छ। विपुल नेपाल भाइ, उहाँले गुरु मलाई आफ्नो राशि के हो कन्फ्युज भइरहेको छ, कसैले कन्या भन्छन् कसैले तुला भन्छन्, के हो भनेर यति मात्रै सोध्नु भएको छ है। त विपुल भाइ ठिक छ, मैले त्यही भएर भन्छु आफूलाई नसोधी नहुने जिज्ञासा के हो है। छन् त मान्छेको जिन्दगीमा धेरै जिज्ञासाहरू हुन्छन् हैन। छोरो जन्मेला कि छोरी जन्मेला कि छोरीले कति पढ्लिन्, छोरीको कस्तो केटासँग बिहा होला, अथवा आफ्नो जीवनमा अरू के के होला, भोलि के होला, एकछिनपछि के होला, कति कति जिन्दगी जिज्ञासै जिज्ञासामा जान्छ। तर ती सबै जिज्ञासाहरूमा अहिले एकदमै सोध्न मन लागेको जिज्ञासा के हो त्यो दुईटा तिनटा लेख्नुहोस् भन्छु नि मैले, खास त्यही भएर यो भाइले एउटै जिज्ञासा पठाएका छन्, आफ्नो राशि छुट्याउनु परेको छ उनलाई। त विपुल भाइ, तपाईँको जन्म मिति अथवा जन्म विवरण अनुसार 2053 साल 10 महिना 17 गते 11 बजेर 7 मिनटमा विराटनगर मोरङमा जन्मिएको अनुसार चाहिँ तपाईँको तुला राशि हुन्छ है। रबाट नाम आएको छ, रमेश है, यस्तै नाम गर्दाखेरि हुन्छ है। समग्रमा ग्रह राम्रो परेकै छ, ग्रहको राम्रोसँग युटिलाइज गरेर प्राप्त अवसरहरूको सदुपयोग गर्दै अगाडि बढ्नुहोस्, जीवन सफल हुने नै देखिएको छ। तपाईँलाई धन्यवाद छ विपुल भाइ। दर्शक महानुभाव, मैले छोटोमा विपुल भाइको सिद्ध्याएँ र म चाहिँ विश्रामभन्दा अगाडिको चर्चालाई जोड्छु। जिन्दगीबाट, यो मानवको जिन्दगीबाट निष्कर्षमा अन्तिम कन्क्लुजनमा हामीले के उपलब्धि हासिल गर्ने भन्ने कुराहरू हैन। यसो हेरौँ, ऊ पनि हरेक विषयहरू अधुरा छन् हैन, हरेक विषयहरू अधुरा छन् है। मैले त्यही भएर जोड्दैछु, एउटा व्यक्तिको उदाहरण दिएर म जोड्दैछु। मानिलिनुहोस् विवाहको कुराहरू छ, ल विवाहसम्म पुगेको छ, कसैको ढिलो हुन्छ कसैको चाँडो हुन्छ हैन। ढिलो हुनेहरू हुँदाखेरि अभिभावकलाई पनि टेन्सन हुन्छ, ओहो मेरो छोराको अथवा मेरो भाइको अथवा मेरो बहिनीको अथवा मेरो कुनै स्वजनको विवाह भएन, चिन्ता हुन्छ हैन। उसलाई आफूलाई पनि चिन्ता हुन्छ, चाहे लेडिज हो चाहे जेन्ट्स हो है। मैले विवाहको मात्रै एउटा उदाहरण लिएको छु, यो अन्य अन्य चाहिँ क्षेत्रमा पनि एप्लाई हुन्छ यस्तै कुराहरू है। अनि ल कदम कजाति विवाह भयो हैन, अब विवाह भइसकेपछि फेरि ल विवाह भइसकेपछि उनीहरू दुईजना मिलिउन् भन्ने एउटा चिन्ता त्यो त छँदैछ सबैको, अथवा विवाह गर्ने चाहिँ सम्बन्धित व्यक्तिको पनि आफ्नो दाम्पत्य जीवन राम्रो भएर गए हुन्थ्यो भन्ने चाहना त हुन्छ नै, त्यो छँदैछ। अनि त्यहाँनिर पनि अर्को एउटा चिन्ता आउँछ, सन्तानको चिन्ता आउँछ। कतिलाई सन्तान नभएर चिन्ता हुन्छ, कतिलाई सन्तान भयो हैन, फेरि उही आफू आफू जन्मेर हुर्किए जस्तै नै आफ्नो सन्तान पनि त्यस्तै गरेर हुर्किन्छ हैन। सन्तानप्रतिको अनि त्यहाँनिर चाहिँ ठुलो मोह जागेर जान्छ है। मेरो छोरोले धेरै पढिदिए हुन्थ्यो, राम्रो ज्ञानी भइदिए हुन्थ्यो, एउटा समाजमा इज्जत प्रतिष्ठा आउने, देशमा चाहिँ देशको लागि आदि इत्यादि हुँदै जान्छ। अझ त्यति मात्रै होइन, अहिले त के हो भने मेरो छोरो अमेरिका गइदिए हुन्थ्यो, मेरो छोरो अस्ट्रेलिया गइदिए हुन्थ्यो, अथवा विदेशमा गएर धेरै पैसा कमाउने भइदिए हुन्थ्यो, यी पनि हुन्छ। तर कतिले त सोचे अनुसार त्यस्तै नै राम्रो प्रगति गर्दै गएका पनि हुन्छन्, राम्रो राम्रो भएको हुन्। कतिको जिन्दगीमा, कतिका सन्तानहरूको जिन्दगीमा ती कुराहरू सबै हुँदैन, एकदम विपरीत पनि हुन्छ। विपरीत मैले अब यो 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 भनेर कोड गर्दिनँ, यहाँहरूले विपरीत भनेपछि बुझ्नुभयो, गर्ने नगर्ने सबै गर्नेहरू पनि हुन्छ। पहिला विवाह भएन भन्ने चिन्ता थियो, त्यसपछि सन्तान भएन भन्ने चिन्ता थियो, त्यसपछि फेरि सन्तान बिग्रियो भन्ने चिन्ता पनि हुन्छ। यो मान्छेको जिन्दगीमा आउने असन्तोषका खुड्किलाहरू एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को हुँदै जान्छ हैन। यो क्रम चलेकै छ हैन। मैले एउटा मात्रै उदाहरण दिएको छु चाहिँ आफू र सन्तानसँग रिलेटेड कुराहरूमा मात्रै, यो चाहिँ मात्र अर्को व्यवसायमा नि जान्छ है। जस्तो व्यवसाय, कुनै व्यवसाय गर्न खोज्यो, व्यवसाय फलिफाप भएर गयो भनेदेखि त ठिकै छ हैन। व्यवसाय चाहिँ मा फसिने आदि इत्यादि हुने क्रमहरू पनि त्यहाँ चल्दै जान्छ।
है। र यो समग्रमा राम्रो हुने र नराम्रो हुनेको बिचमा यो पुरस्कार र सजाय हो, यो खास चाहिँ है दण्ड है यो हो। जस्तो यसमा कन्क्लुजनमा गएर हेर्दाखेरि हामी चाहिँ यो जन्म जुन लिएर आएका छौँ यो पूर्व जन्मको कर्मलाई क्षय गर्न आएका छौँ है। कन्क्लुजनको कुरा गर्दाखेरि पूर्वजन्ममा यदि हामीले राम्रो सत्कर्म गरेर गएका रहेछौँ, आएका रहेछौँ भनेदेखि हाम्रो राम्रो राम्रो चाहिँ उपलब्धि छ, त्यो उपलब्धि भोग्न आएका छौँ। यदि हामीले पूर्वजन्ममा कुनै नराम्रो कर्म गरेका रहेछौँ भनेदेखि त्यो नराम्रो चाहिँ कर्मको सजाय अथवा दण्ड भोग्न आएका छौँ। त्यस हुनाले दण्डस्वरूप हामीलाई सन्तान नराम्रो जन्मिन नि सक्छ, रोगी जन्मिन नि सक्छ, अथवा चाहिँ व्यभिचारी सन्तान जन्मिन नि सक्छ, व्यभिचारी श्रीमान पर्न पनि सक्छ, अथवा व्यभिचारी श्रीमती पर्न पनि सक्छ, हैन? अथवा अन्य विभिन्न व्यावसायिक विभिन्न खालका चाहिँ घाटा नोक्सानीका कुराहरू पनि हुन सक्छन्। तर राम्रो चाहिँ कर्म गरेर आएका रहेछौँ भने तपाईँलाई सन्तान पनि सज्जन हुनसक्छ, कर्म पनि सज्जन हुनुपर्छ, समाजमा चाहिँ प्रतिष्ठा इज्जतहरू पनि बढेर जाने कुराहरू पनि हुन्छन्। यी कुराहरू छ है। यो चाहिँ यो भयो। र अबनिर यहाँनिर ल ठिक छ, पूर्वजन्मको हाम्रो कर्म अनुसारको त यो भयो, तर यो जन्म चाहिँ हामीले यो जन्ममा गरेको राम्रो कर्मको के के हुन्छ भन्ने जिज्ञासा नै हुन्छ। जस्तो मान्छेले दुःख पाइरहेको हुन्छ, आफूलाई दुःख छ तर परोपकार गर्छ, हैन? त्यो के कारणले गर्छ? आफूलाई खुद आफूलाई दुःख परिरहेको छ, सङ्घर्ष छ, दयनीयता छ, तर उसले चाहिँ परोपकार चाहिँ गर्छ। किन गर्छ त्यहाँनिर, हैन? आफूले भोकै बसेर पनि अरूको सेवा गर्ने मान्छेहरू पनि देखिन्छ, त्यो किन गर्छ? यी कुराहरू चाहिँ छन्। हो, यो भनेको चाहिँ हाम्रो यो जन्मको खास कन्क्लुजन के हो भनेदेखि चाहिँ पहिलो कुरो चाहिँ यो जन्मलाई चिन्ने जरुरी छ। हामी खास किन मानव भएर जन्मेका छौँ, यो मानव जन्म लिनुको कारण के हो भन्ने कुरो जान्न जरुरी छ। मानव जन्म भनेको खास के हो भनेदेखि यो मोक्ष गति प्राप्त गर्ने माध्यम भनेकै मानव जन्म हो है। विभिन्न जन्म जन्महरूमा गरेका विभिन्न खालका चाहिँ पाप कर्महरूलाई पनि क्षय गर्ने उत्कृष्ट जन्म भनेको मानव जन्म हो। र मानव जन्म पाउँदाखेरि पनि अलिकति होसियारी भइएर चाहिँ मैले केही दिन अगाडिको चर्चामा विचार अधिकारको सदुपयोगको विषयमा बताइरहेको थिएँ। त्यो विचारलाई सदुपयोग गरेर सत्कर्मतर्फ हामीले चाहिँ यो जन्मलाई प्रयोग गरियो भनेदेखि चाहिँ हाम्रो मोक्ष गतितर्फको मुक्ति मार्गमा चाहिँ हाम्रो सद्गति प्राप्त हुन्छ। अथवा यो जन्ममा पनि यस्तो जन्म पाउँदाखेरि पनि अझै पनि बुद्धि गुम गरियो, नेताहरूले भ्रष्टाचार गरे जस्तै आफ्नो ठाउँबाट चाहिँ फेरि आफ्ना जो जो जहाँ छौँ त्यहाँबाट चाहिँ कुकर्म गरियो भनेदेखि फेरि पनि हामी अगतिमा पर्ने कुरा हो। त्यस हुनाले कन्क्लुजनमा गएर हेर्ने हो भनेदेखि हामीले सत्कर्म गर्नुपर्छ। आफूलाई भलै यो जन्ममा दुःख पाए पनि, दुःखैलाई सहेर भए पनि, हैन? तर फेरि के छ भन्नु होला भने सत्कर्म चाहिँ हामीले जब सत्कर्मको अभिप्रेरणा जागृत गर्छौँ, सकारात्मक चिन्तनको चाहिँ सोच गर्न थाल्छौँ, कतिपय त्यस्ता दुःख चाहिँ जन्ने, कष्टहरू जन्ने चाहिँ अथवा नराम्रो ग्रहको अथवा नराम्रो कर्मको चाहिँ जुन चाहिँ विपरीत फलहरू छन् ती पनि ठुलो नराम्रो हुनु छ भने पनि सानो भएर टरेर चाहिँ जान्छन् है। यद्यपि भोग्न पर्ला कतिलाई, हैन? त्यो कतिपय कर्महरू दृढ कर्म हुन्छन्। मैले दृढ र कर्म र साधन कर्मको बारेमा पनि चर्चा गर्दै आएको छु। कतिपय कुरामा जस्तो चाहिँ ठुला ठुला विद्वानहरूले, विद्वान गुरुहरूले पनि आफूलाई कुनै नराम्रो रोग लाग्यो, मानौँ क्यान्सर भयो भने पनि सहेर बसिदिन्छन्, त्यसमा ह्याप्पी गयो भएर बसिदिन्छन् कि त्यो भनेको किनभने कुनै जन्मको उहाँहरूको पनि त्यो नराम्रो कर्मको फल हो भन्ने कुराहरू यो हो। तर यो जन्ममा जे भए पनि त्यस्ता गुरुहरूले त सहेर बस्छन् भनेदेखि हामीले पनि किन नसहने? यो जन्ममा, यो जन्मको लागि जे उपलब्धि भए पनि राम्रो होस् भन्ने त चाहना छँदैछ। यदि राम्रो रहेछ भने, आफ्नो चाहिँ ब्याङ्क ब्यालेन्समा राम्रो रहेछ भनेदेखि त्यो समय आइपुग्दाखेरि त्यो प्राप्त हुन्छ नै, हैन? तर अब यस उपरान्त यो जन्मलाई हामीले चाहिँ सत्कर्ममा समर्पित गर्न पायौँ भनेदेखि फेरि अगाडिको बाटो चाहिँ सुमार्गी भएर बित्छ अथवा सद्गतितर्फ उन्मुख हुन्छ भन्ने कुरा हो। दर्शक महानुभावहरू, यो एकदमै इम्पोर्टेन्ट कुरा छ। मैले यहाँहरूको त्यस्तो फेरि थप जिज्ञासाहरू केही आयो भने मैले यसमा फेरि चाहिँ फेरि अझै प्रकाश पनि पारौँला। फेरि म मात्रै कराउने यहाँहरूलाई चाहिँ यसको खासै कुनै चाहिँ औचित्य भएन भने पनि जरुरी छैन, हुँदैन, उपादेयता हुँदैन। आजको कार्यक्रमको समय सकिएको छ। दर्शक महानुभाव, म यहाँहरूसँग छुट्टिनु पर्नेछ। जाँदा जाँदै अन्तिममा मैले एकपटक फेरि चाहिँ नयाँ महानुभावहरूलाई यो कार्यक्रममा सहभागिता जनाउने विषयमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, परिचय विवरण र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ, सोही नामको युट्युब च्यानल पनि रहेको छ। साथै मेरो फेसबुक पेज ज्योतिषी दीपक गुरु नामको रहेको छ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीसँग जोडिन सक्नुहुन्छ। हेल्थ चाहिँ टिभीको कुनै कार्यक्रम यहाँहरूले हेर्न छुटाउनु भयो भने अथवा देश विदेशमा हुनुहुन्छ भने पनि हेल्थ टिभी नेपाल नामको युट्युब च्यानल मार्फत यहाँहरूले सबै कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै फेरि अन्तिममा एउटा कुराको जानकारी गराउँ। यहाँहरूलाई मसँग प्रत्यक्ष भेटेर अलि डिटेलमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिने इच्छा भएको खण्डमा टेलिभिजनको स्क्रिनमा देखिने मोबाइल नम्बर, मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मसँग मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूको आजको दिन सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।